त्यहाँ गएर
7:15 बजे निस्केर बाबा, अहिलेसम्म त हामी त पुरानो भइसक्थ्यो होला डाँडा पुगेर नि।
यता खुट्टा हाल्ने छ अगाडि।
ओहो, राम राम ल। नमस्कार ल।
भन नि, यहाँबाट अहिले हामी कतिजना हिँड्दैछौँ होइन? यामल साहबको बराबरी पछि आउने हो। 36, 37, 38, 39, 40। ल ठिक छ, म त्यही भन्छु।
हेलो, नमस्ते सबैजनालाई नमस्ते। आज 55Z frontier force भु पु पोखराका सम्पूर्ण परिवार बुद्ध पार्कको अवलोकन भ्रमणसहित यहाँ पिकनिक खान जाँदै र आज मैले मेरो नम्बर 765 है, 65, म 66 लाई आज भेट भयो र मेरो नम्बर त सुब्दार पेन्सनमा आयो, आफू त आइनँ है। र आज धेरै दिनपछि मेरो नम्बरीलाई यो बुद्ध पार्कको अवलोकन भ्रमण प्लस यहाँ पिकनिकको लागि जाने क्रममा मेरो नम्बरीलाई भेट्यो है, खुसी लाग्यो एकदम। मेरो नम्बरी 765, म 66 है। ओके बाई है साथीहरू, आज हामी 55Z frontier force भु पु पोखराको सम्पूर्ण परिवार पिकनिक जाँदै है, रमाइलो गर्दै इन्जोय इन्टरटेनमेन्ट गर्नुपर्छ साथीहरू। मरिलानु के छ र दुई दिनको जिन्दगीमा। आज मेरो 65 कल्ला र म 66 है। यस्तो रमाइलो गरिराख्न पाएको छ।
गराउनु भएका।
गोराफाट।
पख्नुहोस् त, पख्नुहोस्, चस्मा लाउनु पर्यो।
ल, ल, चस्मा लाउनु पर्यो, ल, के ल,
मेरो मोबाइलबाट पनि खिचिदिनुहोस् है।
ल, फेरि पनि सबैजना नमस्ते, छोफुला, गुड मर्निङ। आज हामी 55Z frontier force भु पु पोखराका सम्पूर्ण परिवार आज हामी यो बुद्ध पार्कमा आएर खाजा खाने कार्यक्रम चलिरहेको छ। हाम्रो बहिनीहरूले आज यो खाजाको लिँदै हुनुहुन्छ है। यहाँ खाजामा सेलरोटी, चना, ड्रिङ्कहरू पनि छ है, वाइनहरू, बियर, रमहरू पुरो व्यवस्था गरेको छ।
आज हामी यति खुसी पल्टनको पूर्ण साहबहरू, गुरुजीहरू, गल्लाहरू, भाइहरू, आज हामी यो पुम्दीकोट सरी यो बुद्ध पार्क, यो पुम्दी भुम्दीभन्दा यो माथि पर्दो रहेछ। यो बुद्ध पार्कमा हामी सम्पूर्ण 55GR का परिवार यहाँ आज आएर हामी यहाँ रमाइलो गर्दैछौँ, खाजा खाँदैछौँ अहिले हामी। सम्पूर्णलाई नमस्ते, छोपुल्ला, शुभ बिहानी। आज हामी 55GR frontier force भुभु पोखराका सम्पूर्ण परिवारहरू यो बुद्ध पार्क, यो कालाबाङभन्दा अन्त पुम्दी भुम्दी कोटभन्दा माथि पर्दो रहेछ। यहाँ हामी 55GR का सम्पूर्ण परिवार आज यहाँ अवलोकन भ्रमण प्लस यहाँ खानपिन खाजाको कार्यक्रम भइरहेको छ। यो हाम्रो दिदीहरू बहिनीहरूले यहाँ खाजा लिइरहेको छ होइन, यो खाजा खाँदै हुनुहुन्छ है। सम्पूर्ण 55GR frontier force भुभु पोखराका दिदीबहिनीहरू साहबहरू हुनुहुन्छ उहाँहरू। साहब हुनुहुन्छ, श्रद्धा साहब है। सम्पूर्णलाई नमस्ते। फेवाताल।
भन्नुहोस् त भाउजू।
यहाँ फेवातालले खाने गर्नु।
हाम्रो दाई।
हो बहिनी।
ल है दाई।
खाजा लिऊँ है बहिनी।
हस् दाई, ल धन्यवाद।
रोटी थपेर खानु सक्छ है।
हाम्रो दाई उता फर्किनु भएको के हो? लाज मानेर भाइ यता फर्किनुहोस् त। ए बाबु यता फर्किनुहोस् उता।
लाजले व्यर्थै किन कुबेकी भनेको त हो।
लाजले भुत्तुकै भयो जस्तो छ।
सेलरोटी चना चिया है सुरु गर्यो।
हजुरलाई नमस्कार। आज 55GR frontier force भुपु पोखराका सम्पूर्ण परिवार यो बुद्ध पार्कको अवलोकन भ्रमणको लागि हाम्रो 55GR का पुरा फ्यामिलीहरू हेर्नुहोस् आउँदै हुनुहुन्छ। सास फुल्यो तलबाट दौड्दै आएको भिडियो गर्ने भनेर। हाम्रो 55GR frontier force पोखराको भुपु साहबहरू दिदीबहिनीहरू आज यो बुद्ध पार्कको अवलोकन भ्रमणको लागि यहाँ आउँदैछ। यो बुद्ध पार्क, यो बुद्ध भगवान् साथीहरू।
हजुर उतातिर है।
ओ त्यो पारीको पुम्ती भुम्ती कोट शिवजीको मूर्ति भनेपछि यो बुद्ध पार्क यो पुम्ती भुम्ती भन्दा गाउँभन्दा माथि पर्छ। यो पामे साइड पामे पऱ्यो, पामेतिर। त्यसै गरी भन्नुपर्दा यो फेवाताल सरङकोट, यो साइडतिर नौडाँडा, ढुकुर पोखरी, यो साइडतिर भदौरी, यो तामागी।
अब फेरि आउने दाजुभाइ पऱ्यो, अरू पर्ने भएको होइन।
अब हजुरहरू सम्पूर्ण क्या यता आउनुहोस् त। ओम मुनि मुनि महामुनि ताकि मुनि गरेर एक घुम्दा आउनु। आउनु मेरो पछि आउँदा है।
सबै आउनु न,
यहाँ भइहाल्छ।
जमन ल्याएर यता आउनु।
ओहो
ल बाउपाटीहरू जानुहोस्।
हो, हुनै पर्ला।
तलबाट खिच्नु न, हामी त्यसरी अनि एक दोस्रोलाई उ त्यो हुन्न।
Photo.
1, 2, 3,
4, 4।
1, 2, 3, photo है फोटो। 1, 2, 3।
ए झोला त राख्नु।
ओ झोला त राख। ओ श्याम, झोला त राख।
कालाबाङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजरा। फेरि पनि सबैजनालाई नमस्ते, गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु। अहिले हामी 5FGR frontier force भोपू पोखराका सम्पूर्ण परिवार बुद्ध पार्कको अवलोकन भ्रमण गरी आज हामी फेरि यो अहिले कालाबाङ घडेरीको यो होमस्टेमा लन्च ब्रेकको लागि यहाँ आएको छ। ल भाइ, यहाँ हाम्रो गुर्जाहरूले ड्रिङ्कको लागि बियरहरू ग्लासमा हाल्दैछ। हाम्रो छप्पन गुर्जे हुनुहुन्छ उहाँ है। सम्पूर्ण साथीहरू उहाँ हुनुहुन्छ। हाम्रो पुरा 5FGRका सम्पूर्ण परिवारको दिदीबहिनीहरू त माथि टिकटक गर्दैछ माथि बुद्ध पार्कमा। र नमस्ते, यो कालाबाङको यो होमस्टेमा आज हाम्रो लन्च ब्रेक हुँदैछ। ल अब हामी 5FGR भोपू पोखराका पूर्ण परिवार यहाँ ड्रिङ्क गर्दै हुनुहुन्छ। ड्रिङ्कको लागि यहाँ बियरहरू ग्लासमा हाल्दैछ। अब त ड्रिङ्क नगर्ने परेको। ल ल नमस्ते। आज हाम्रो
कालाबाङ घडेरी गाउँको शिर होमस्टे नम्बर 1मा आएर खानपानको व्यवस्था हुँदैछ।
Thank you, धन्यवाद। उहाँ हाम्रो पुरा गुरुजी नै यहाँ कालाबाङकै हुनुहुन्छ, त्यसैले कालाबाङ घडेरीको यो होमस्टे नम्बर 1 रे। आज हाम्रो 5FGR frontier force भुपु पोखराको यो बुद्ध पार्क अवलोकन भ्रमण गर्दै आज हामी फेरि यहाँ लन्च ब्रेकको लागि यो कालाबाङको यो होमस्टे नम्बर 1मा हामी यहाँ जम्मा भएको छ। यो हाम्रो गुर्जाहरू साबाहरूले यहाँ ड्रिङ्कको बोतलमा हालेको छ। सेलाउँछ, छिटो पिइहाल्नु है, सेलाउँछ है, चिसो हुन्छ, पिइहाल्नुहोस्। ल ल, चेस गर्दै गर्नुहोस्। ल ल, आउँदै गर्छ। चेस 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 ल चेस ल है। कालाबाङ घडेरीको होमस्टे नम्बर 1। चेस ल ल ल ल, चेस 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 चेस। ए यहाँ अब आमाले त यहाँ हट ड्रिङ्क पिउने पार्टी उता छ भने ड्रिङ्क नगर्ने पार्टीहरू सादा पानी पिउने पार्टीहरू यहाँ चेस ल चेस चेस ल ल चेस ल। यो कालाबाङको होमस्टे नम्बर 1मा आज हाम्रो 5FGR भुपु पोखराका सम्पूर्ण परिवार लन्च ब्रेकको लागि यहाँ बसिरहेको छ। यो होमस्टे नम्बर 1 हो। सम्पूर्ण साथीहरूलाई नमस्कार है, नमस्कार नमस्कार। सम्पूर्णलाई नमस्ते। आज हामी भुपु 5FGR frontier force पोखराका
सम्पूर्ण परिवार बुद्ध पार्कको अवलोकन भ्रमण गर्दै आज हामी यो कालाबाङ होमस्टे नम्बर 1 मा खानाको लन्चको ब्रेक हुँदैछ र त्यस कार्यक्रममा हाम्रो भुपु पोखराका अध्यक्ष हाम्रो सुबेदार यमबहादुर
यहाँले यसो सुनिदिनु होला, कान ठाडो गरिदिनु होला भन्दै म यहाँहरूलाई एकैछिन कान ठाडो गरिदिनु हुन अनुरोध गर्दछु।
आज उहिले उहिले मान्छेहरू 60 वर्ष पुगेपछि या अब स्वर्ग रहनु हुँदाखेरि गुरुङ भाषामा त्यसलाई टुर्जी रब्जे भन्थ्यो क्या।
साहबले के कुरा भन्दै हुनुहुन्छ।
60 वर्षमा बितेको मान्छेलाई टुर्जी रब्जे खान सिना या लो 60 वर्षमा बितेछ भन्ने कुरा हुन्थ्यो। तर अहिले हाम्रो मानवको या हाम्रो नेपालमा पनि हाम्रो जीवन स्तरहरूमा बाँध्ने जो अलिकति जो त्यो के भन्छ त्यो ऊ छ, त्यो बढेको छ। त्यसले गर्दाखेरि आज म यहाँ 71 वर्षको मान्छे पनि निकै ट्याक्क भएर हिँड्न पर्न पाएछ। त्यो भगवान्लाई एकदम धन्यवाद दिन चाहन्छु। र यस्तै काँडाहरूमा हामी सबैले घरमा बसेर चिन्ता गरेर बसिरहनु भयो भने तपाईँलाई सबभन्दा पहिला रोग लाग्ने चिन्ताले हो। त्यसले गर्दाखेरि यसरी भेट भएर हिँड्दाखेरि निश्चित रूपले तपाईँमा एनर्जी प्राप्त हुन्छ। हाम्रो घरमा हिजो अस्तिसम्म घुँडा दुख्यो भने अहिले माथि पुगेर आयो फेरि आज।
त्यही त,
त्यो एकदम होइन होइन, उसलाई एकदम इच्छा भएको जहिले पनि भन्नुहुन्थ्यो, भनिरहन्थ्यो कि ल न कहीँ न कहीँ न कहीँ न जाऊँ भन्थ्यो।
पक्कै पक्कै हो।
अब जाने त कहाँ, अब यो उसले घर छोड्नै पाउँदैन, जाने कहाँ फेरि। ल कहीँ जाने हो भने जानु त माथि आटी माथि जाउँ न भन्छु मैले कहिले कहिले। कहीँ जान आटी भनेको माथि ढलान माथि क्या,
पोखरामा हात्ती छ र भन्यो।
मेरो नलिने है।
कहीँ जान पाएन भन्थ्यो, ढलान माथितिर जाउँ न भन्ने भनेको थिएँ। तर संजोगले आज हामीले यो प्रोग्राम राखेको एकदम फर्स्ट टाइम हो यो। र मलाई एकदम आफूलाई एकदम अलिकति गिल्टी फिल भएको थियो कि मैले आदेश गरेको बादमा कुनै पनि ग्रुप यसरी हिँड्न पाएन भन्ने एउटा मलाई आफूलाई अलिकति त्यो फिलिङ भइरहेको थियो। संजोगले आजको दिनमा राखेको भएन भने फेरि गुम्बामा फेरि एउटा ठुलो प्रोग्राम भयो त्यहाँ। त्यसले गर्दाखेरि तपाईँहरूसँग साथमा आउन पाएन, नपाए पनि यहाँ आएर यसरी भेट्न पाउँदा अचम्मै यसरी खुसी भएको छु। र म त्यो उकालोतिर दगुर्दै गएको कसैले हेरेन क्या फेरि, अहिले त थाकेछ, अघि त दगुर्दै गरेको कसैले देखेन किन तपाईँहरू उतापट्टि थियो। यस्तो सबैलाई यस्तो दिनहरू हामी यसरी नै पास गर्न पाऊँ भन्ने हामी भगवान् बुद्धसँग प्रार्थना गर्दछौँ। र एउटा कुरा साह्रै खुसी लाग्यो, अहिले गाउँहरू सबैको गाउँ, हाम्रो मात्रै गाउँ होइन, यहाँको मात्रै गाउँ होइन, तपाईँ सबैजनाको गाउँहरू मेरो विचारले सबको खाली छ। तर त्यसलाई अलिकति सक्रिय व्यक्तित्व भएको गाउँ महानुभावहरूले आफ्नो गाउँलाई विकास गरिसकेको छ। त्यस्तै जस्तो हाम्रो जमाई राजा, हाम्रो सचिव कृष्ण गुरुङ अहिले यो माथिको त्यो अहिले माथि त तपाईँहरू हेरेर पार आएछ, उहाँको अध्यक्षमा हुनुहुन्छ। र यो गाउँहरू एक त पोखरा बजारबाट नजिक छ, दोस्रो कुरा यहाँको सबैजना मिलेर गाउँलाई जस्तो यो यहाँको भाइले यो होमस्टे चलाएर बस्नुभएको छ, यस्तो किसिमको घर तकरिबन सबैले गाउँमा सबैको छ होला। तर यहाँले अहिले नयाँ जस्तो यो ढुङ्गा काटेर हालेको छ, यो ढुङ्गा हाम्रो सबैले छाएको छ, तर यसरी मिसिनले काटेर होइन, कुनेर हाल्ने त्यो चलन थियो। राम्रो छ, सबैको गाउँहरू राम्रो थियो। तर अहिले मैले अस्ति हाम्रो कान्छालाई उसले आर्थरमा लैजान्छु, चित्रेमा लैजान्छु भन्थ्यो, सबै रमाइलो ठाउँ लैजानु होला आफ्नो आफ्नो ठाउँमा, बाँदर हेर्ने भने हाम्रो गाउँमा जाउँ भनेको मैले फेरि अस्ति, किनभने आजभोलि मान्छे नभएर बाँदर मात्रै बस्ने भएको छ। त्यसो भएर एकदम खुसी लाग्यो आज हामी यहाँ आएर। र अहिले त्यो माथिको त्यो पार्क बनाएछ, निश्चित रूपले हाम्रो जमाइले कृष्णले फेसबुकमा हालिरहन्छ, यति चन्दा सङ्कलन भयो, उति चन्दा सङ्कलन भयो, फल्नाले यति दियो, मनको धनी धनको धनी फल्नाले यति दियो भन्ने त्यो चन्दाहरू सङ्कलन भएको त्यो रहिरहन्छ। निश्चित रूपले एकदम राम्रो कुरा हो।
छैन
र आज म तपाईँहरूसँग हार्दिक अनुरोध गरेँ, हामी पनि आज यो हामीलाई 5 गोर्खा राइफलमा 6वटा पल्टन छ, फर्स्ट 5, सेकेन्ड 5, थर्ड 5, फोर्थ 5, 5 5 र 6 5।
भयो।
तर हामीलाई सुपरसिड गरेर 6 5ले हामीभन्दा पहिला आएर 3-4 दिन पहिला आएर तिनीहरूले यो प्रोग्राम उनीहरूले बनाइसक्यो। संजोगले हामी फेरि अहिले 6 5को बादमा 5 5 आएर आज हामीले यो प्रोग्राम गर्ने मौका पायो। एकदम धेरैभन्दा धेरै खुसी लागेको छ। सबै काम जति पिर भयो भने त्यो पिर सबै हराएर अहिले एकदम खुसी भएको छ। र यसै खुसीलाई हामी फेरि सबैजना मिलेर एउटा सेयर गरौँ भन्ने एउटा कुरा हो। यो जति खर्च लाग्छ त्यो लागेको बापत हामी प्रति व्यक्ति फेरि 1-1 हजार रुपियाँ त्यो एउटा तोकिएको रकम हो। तर यतापट्टिको गाडी भाडा र खानेको खर्च छोडेर 1-1 हजार रुपियाँ एउटा फाल्टु रकम सङ्कलन गरेर त्यो डाँडाको लागि अहिले जो हामी जो बुद्ध पार्कमा बसिरहेको थियो त्यसको लागि एउटा सल्लाह गरौँ भन्ने एउटा हामी सबैको यहाँ, हामी सबैको नभनिकन हामी केही बसेको यहाँ भाइहरूसँग सल्लाह भएर यो कुरा गरिरहेको मैले। र अहिले जानुभन्दा पहिलासम्म यो रकम पनि हामी यहीँ सङ्कलन गरौँ भन्ने यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। किनभने पहिलो कुरा त्यो कुरालाई आजभोलि यो फेसबुक मार्फत, टिकटक या जे कुराहरू यो अहिले यो के भन्छ यो युट्युब मार्फत यो कुराहरू अब यो एकदम यो प्राविधिकले गर्दाखेरि यो सबै बुझ्छ र यसलाई नै फेरि उहाँले अहिले फेसबुकतिर राखिदिएपछि सबैजनाले नै बुझ्न सकिन्छ। यिनीहरू सामाजिक धार्मिक क्षेत्रमा पनि यिनीहरू सक्रिय रहेछ, एउटा सक्रिय ग्रुप हो भन्ने एउटा बुझोस्, त्यो पनि एउटा सन्देश, राम्रो सन्देश जान्छ। र निश्चित रूपले त्यस्तो एउटा धार्मिक स्थलहरूमा 150 रुपियाँ दान गर्नु भन्ने कुरा नै एउटा राम्रो कुरा हो। त्यसैले हामी हाम्रो पल्टनको तर्फबाट सकेसम्म 25,000 रुपियाँ त्यो पार्कलाई सहयोग गरौँ भन्ने हामी सबैको यो सानो सल्लाह भएको थियो र यसलाई सबैले अनुकरण गरिदिन र सहयोग गरिदिन म यहाँहरूसँग हार्दिक अनुरोध गर्दै अर्कोपल्ट हाम्रो श्याम साहबले लाँदैछ उता याङ्जाकोटमा, हाम्रो कान्छाले लाँदैछ चित्रेमा, के राम्जाकोट हो न।
चित्रेमा
अनि मैले अरू त जान्दैन, मेरो गाउँमा लैजाने म बाँदरकोटमा उहाँलाई म तयार छु, त्यो अलि पछि लैजाउँला तपाईँलाई। तर हाम्रो पनि एउटा जलबडा भन्ने एउटा राम्रो मन्दिर छ। निश्चित रूपले जलबडामा गएर तपाईँले कुनै पनि माग गर्नुहोस्, सबैको इच्छा पुरा गरिदिन्छ। त्यो जलबडामा तपाईँहरूलाई लैजान्छु कुनै न कुनै दिन। र त्यस्तै हाम्रो गोलमान साहबले उता फेरि पर्वतमा लैजान्छु भनेछ, दुर्लुङमा लैजान्छ अरे, दुर्लुङबाट फेरि कुर्दुङ गयो भने फेरि अप्ठ्यारो छ फेरि। त्यस्तै जस्तै फेरि यतापट्टि स्याङ्जातिरको त थुप्रै जग्गाहरू छ, तपाईँले यहाँ पहाडी देखिरहनु भएको छ। नुवाकोट होइन, यता गोर्खा स्मारक छ, उतापट्टि जोनालुम्बे टावर छ, ओ माथि देख्यो जोनालुम्बे टावरहरूमा हाम्रो डेल्टा कम्पनीको 12 प्लाटुन। अनि डेल्टा कम्पनीको 12 प्लाटुन मात्रै किन गयो भनेर यसको मान्छेले पनि भनिरहेको छ, सबैजना छ प्लाटुन भनेको त Delta company, Alpha company, Charlie company पनि भन्छ, डेल्टा कम्पनी मात्रै किन गयो भन्ने मान्छेको गुनासो पनि छ। तर हामी सबै त्यो डेल्टा कम्पनी मात्रै नभएर हामी सबै पल्टनको मान्छे जाने हो। कुनै न कुनै तपाईँहरू जहाँ पनि जान्छ त्यो यसरी नै हामीलाई पहिलो कुरा हामी यसरी जान सक्ने क्षमता होस्, भगवान् बुद्धले हामीलाई आशीर्वाद प्रदान गरून् र हामी यसरी हिँड्न पाऊँ र आज सबैजना यसरी हाँसी खुसीसँग रमाइलोसँग बस्न पाउँदा अचम्मै खुसी लागेको छ। बिहान पानी परेको थियो, तपाईँहरू पानी पर्दा आउँदैन भनेर म त फेरि 1 घन्टा बसेर मन्त्र गरेको, पानी पनि ठिक भएन। र यति भन्दै तपाईँहरू आरामसँग खाना खानुहोस्। आज दिनभरिको नाम, आज दिनभरिको समयलाई हाम्रो नाममा पल्टन 55 डिआरको नामको लागि राजीनामा गरिदिनु होला आजको लागि। भरे 5 बजीसम्मलाई त्यहाँपछि बल्ल जाने हो है। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। कुरै सुनेन,
उहाँ हुनुहुन्थ्यो हाम्रो 55 JR frontier force भुपु पोखराका अध्यक्ष सुबेदार
नसुन्ने पार्टीले एक भने 4 4 5 5 दिनु फेरि त्यता।
म रिले गरिदिन्छु, आप चाहिँ बस्नुहोस्।
रामबहादुर गुरुङले आज अब हाम्रो सचिव गुरुजीले नि केही दुई कुरा शब्द भन्दै हुनुहुन्छ।
ए भयो, ए ल ल, तयारी हुनु पर्यो, त्यही हो। एकदम ठिक छ होइन। हामी सबै आज रमाइलो गर्ने हो। अध्यक्षज्यूले भनेको कुरा चाहिँ सायद सुनिसक्नु भएको छ सबैले। हाम्रो यो खानपिनको बिलमा प्लस 1000 हुन्छ क्या, हो त्यही हो
ओके, नो प्रब्लम,
अलि पुगेन 1000ले
भन्न खोजेको
धन्यवाद, भइहाल्छ।
25,000लाई त कभर गरेन, 22 जना आएछन्।
खानामा बढाइदिन्छ क्या फेरि,
होइन। त्यो चाहिँ त्यो फेरि मिल्छ,
खानामा बढाउँछ।
हिसाब गर्न जानेछ कि हामीले?
तर अझै पनि एकछिन सुनिदिनु होला। त्यो बुद्ध पार्कको हाम्रो अध्यक्षज्यूले मलाई अध्यक्ष भन्नुभयो, म उहाँको अर्थ सङ्कलनको सचिव र निर्माण समितिको सचिव हो है।
ए अध्यक्ष होइन, अध्यक्ष हुन्छ छैन,
अध्यक्ष होइन म।
रेकमेन्डेड।
रेकमेन्ड गरेको हो।
जुन ठाउँमा हामीले खाजा खाएको थियो त्यो ठाउँको भने म अध्यक्ष हो।
हुन त रहेछ क्या।
त्यो खाजा खाएको जो पिकनिक प्लेस छ नि, त्यो हाम्रो 98 गुरुजी उहाँको मिसेस नाना दिदी एकछिन उठ्नु त, उहाँ चाहिँ कोषाध्यक्ष हो। त्यहाँको कोषाध्यक्ष भएपछि उहाँको एकदम सक्रियता तर्फबाट पोखरा बस्ने हो। यहाँ जति पनि पिकनिक आउँछ सबै व्यवस्थापन चाहिँ उहाँ दिदीले गर्नुहुन्छ है। त्यो एकदमै त्यो हाम्रो इन्द्रधनु परिवार भनेको एउटा पुरानो हामी भर्ती नहुँदै जन्मेको क्लब हो त्यो। अनि भर्ती भएर आएपछि पनि फेरि हामीले सम्हाल्नु परेछ। त्यो भएर त्यो ठाउँलाई फेरि सबै यो सहयोग गर्ने दाताहरू पनि सबै लाइन लाएर त्यो ढुङ्गा बिछाउने कामहरू सबै त्यो हाम्रो यो इन्द्रधनु परिवारको कोषमा त केही पनि छैन, तर हाम्रै दाताहरूले बनाइदिएको त्यो ढुङ्गा बिछाउने कामहरू सबै। त्यहाँ त्यो यतापट्टि स्टोर रुम बनाइदिएको छ, त्यो पनि दाताले बनाइदिएको। अनि त्यो टोयलेटहरू बनाएको छ, त्यो सबै दाताले बनाइदिएको, तपाईँहरूले हेरिसक्नुभयो होला। अनि त्यहाँ पानीको धारा स्वयं हाम्रो दिदी हाम्रो अनिल गुरुजी उहाँले बनाइदिनु भएको है। त्यो सबै तपाईँहरूले त्यो सायद हेरिसक्नुभयो होला, आफ्नो आफ्नो मोबाइलमा कैद पनि गरिसक्नुभयो होला। त्यो ठाउँको विशेषता भनेको छुट्टीको दिनमा भने कहिले पनि खाली हुँदैन है, जुत्छ कहिलेकाहीँ जुधेर, जस्तो हामी आजै जुत्यो, हामी त्यहाँ बाहिर चौतारीमा बसेर खानु पर्थ्यो, तर संजोगवश चेलीबेटी टोली केही ढिलो भएको हुनाले हामीले त्यहाँ गएर खाजा खान पायौँ होइन। त्यो भएर छुट्टीको दिनमा प्रायः बुक नै हुन्छ। यति भन्दै अब हाम्रो आफ्नो खानेपिनेको कामलाई अगाडि बढाउन म अनुरोध गर्छु। धन्यवाद।
हाम्रो 550 फ्रन्टियर पोस्ट भुभु पोखराका सचिव हुनुहुन्छ पुरा गुरुजी कृष्णबहादुर गुरुङले नै यहाँको विशेषता यहाँको बारेमा बताउनु भयो।
एकछिन सबैले
ए ए ल
अब
ए कति राम्रो फुलहरू फुलेको नि।
अर्को पटक हाम्रो 66 गुरुजीको गाउँ जाने हाम्रो।
उहाँ हुनुहुन्छ मेरो नम्बरी है। म 766, उहाँ 765। नम्बरीले उहाँ रेगुलरमा अथवा रेगुलर अथवा कसम खाएर पल्टन जाँदाखेरि अब ड्युटी गर्दाखेरि उहाँले आफ्नो मिसेसलाई
पक्कै पक्कै नम्बरी रहेछ नि त 65।
65 66 हो नि त।
आफ्नो फ्यामिलीलाई चिठी लेख्दाखेरि लेखेको व्यथाहरू कथाहरू है सोल्टी ल प्लिज भनिदिनु नम्बरी।
अच्छा, चिठी
अरे बाप रे बाप,
फेरि भनिदिनु एकचोटि जाओस्।
मोबाइल आउनुभन्दा पहिला हामीले अब बुढीलाई चिठी लेख्दाखेरि आफ्नो मनको व्यथा यसरी पठाउँदै के होइन, मुक्तक भनौँ न एउटा मुक्तक। तिमीलाई चिठी लेख्दा लेख्दै व्यथाहरू पठाउँदा पठाउँदै, तिमीलाई चिठी लेख्दा लेख्दै व्यथाहरू पठाउँदा पठाउँदै आँसु पनि पठाउन मन लाग्छ, तर आँसु बिच बाटोमै सुक्छ कि भनेर आँखा पनि चिठीमा टाँस्न मन लाग्छ।
धन्यवाद छ। फेरि पनि अहिले पो मोबाइलको जमाना आयो, त्यो बेला मोबाइलको जमाना आएको थिएन। हामीले आफ्नो मिसेसहरूलाई घरको बुढीहरूलाई यसरी चिठी लेखेर पठाउँथ्यो है। त्यो पनि नम्बरीले धेरै राम्रो मुक्त भन्नुभयो, धन्यवाद है नम्बरी। है अहिले पो मोबाइलको जमाना है, हेलो बुढीले आफू हेर्ने आफूले बुढी हेर्ने है, त्यो बेलामा यस्तो थिएन नि होइन। गुड, धन्यवाद मेरो नम्बरी 765 मेरो नम्बरीलाई राम्रो मुक्त भन्नुभयो।
अनि एउटा क्या अर्को फेरि सानो एउटा है, समय सानो समय लिन चाहे।
ल ल यो अर्को मुक्त।
अनि ड्युटी अब एक दुई दिनभित्र ड्युटी त आउने होइन, सिपाहीमा ड्युटी त आउने, ड्युटी बस्दा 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 अनि दिमागमा आउने क्या के अरे तारा यसो माथि हेरेर आकाशको तारा लाग्छ नि त होइन। अनि त्यतिखेर मैले एउटा मुक्तक बनाएको क्या, कोही बिताउँछन् मस्त निद्रा, कोही बिताउँछन् मस्त निद्रा, म बिताउँछु आकाशका रात आकाशका तारा गनी गनी। कोही बिताउँछन् मस्त निद्रा, म बिताउँछु रात आकाशका तारा गनी गनी। यो हृदयभरि माया सँगाली राखेको छु मायालु, केवल तिमीलाई नै भनी।
वाह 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 वाह, ल जाऊ, मेरो thank you, धन्यवाद है मेरो नम्बरी। यस्तो यस्तो मुक्त।
ल एकदम राम्रो।
हेलो।
आफूले भन्छ नि आफूले भन्छ नि अहिले।
आफूले अब हाम्रो दाइ त चालीमा बस्दैन रे, हो सापलाई भनिदिनु। डेल्टा कम्पनीमा 12 प्लाटुनमा आउने अरे।
ल।
हो। म चालीमा बस्दैन रे, 12 प्लाटुनमा आउने अरे।
ल, भात अलि मजाले भात दबाएर हालिदिनु। ल।
सबभन्दा पहिला त यहाँ श्रीमानलाई हालिदिनु पर्यो।
ल, श्रीमानलाई अलि हालिदिनु। ल, ल। घरेरी होमस्टे नम्बर 1 मा आज हाम्रो 55GR frontier force भु पु पोखराका सम्पूर्ण सदस्यहरू, परिवारहरू बुद्ध पार्कको अवलोकन भ्रमण सहित गर्दै आज हामी यो होमस्टे नम्बर 1 मा खाना खाँदै।
दबाई हुन्छ। दाइ, म यता गएँ।
ल, तम त।
थाइरोइडको, थाइरोइडको दबाई हुन्छ। हजुरलाई थाहै नरहेछ नि, दबाई हुन्छ अरे।
सम्पूर्ण जो जो पनि यहाँ उपस्थित हुनुहुन्छ हैन, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष हैन, सम्पूर्ण सदस्य जो पनि हुनुहुन्छ यहाँ उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तो आज चाहिँ यो नम्बर 1 होमस्टे हाम्रो आदरणीय गुरुजी जुमबहादुर गुरुङज्यूले चाहिँ चयन गर्नुभएको रहेछ। यहाँले चाहिँ नि आफ्नो पल्टनमा लामो समयको सेवा गर्नु बादमा अनि विदेशमा मकाउ अनि इराक कता कता होइन धेरै ठाउँमा मैले धेरै जानकारी दिन पनि सकेन। जहाँ पनि जानुभयो सम्पूर्ण ठाउँमा घुमेर फिरेर आएर नै सबै चाहिँ नि होइन पोखरा पोखरा काठमाडौँ भन्छ र आज म आफ्नो गाउँलाई नै बनाउँछु भन्ने विषयले उहाँले चाहिँ नि त्यस्तो अभिलाषा लिएर यो होमस्टे होइन स्थापना र आज हामीले पनि यो अवसर पायो। यहाँको चाहिँ यो होमस्टेमा आएर बडा आनन्द आयो। अब म वर्णन गर्न चाहन्न, सम्पूर्णले अब उपभोग गरिसकेकै कुरो हो। र यहाँको बारेमा चाहिँ अब विश्लेषण गरौँ भने जति धेरै गऱ्यो उति नै कम होइन भएको चाहिँ महसुस लाग्छ। अब धेरै कुरो नभनेर आजको हाम्रो कार्यक्रममा जो पनि भयो सम्पूर्ण समितिका सम्पूर्ण दानवीर हाम्रो साथीहरूले होइन गरेको बावजुद हाम्रो महासचिव स्वर्गीय कृष्णबहादुर गुरुङज्यूले सम्पूर्ण हामीलाई चाहिँ अवगत गराइसक्नु भएको नै कुरा हो। र यसलाई म दोहोऱ्याउन चाहन्न, अन्त यति भन्न चाहन्छु। र आज पल्टनको सम्पूर्ण भुपु परिवारले बुद्ध पार्क अवलोकन गरी आनन्द पनि आयो। र आज पनि यो कार्य सञ्चालन गर्ने गरेको अवसर के थियो भन्दाखेरि पल्टनको सम्पूर्णले यो इच्छा गरेको कि नै यसमा हाम्रो पनि केही न केही भनौँ न समुद्रमा गएर एक थोपा पानी विसर्जन भन्ने जस्तो अब भयो। अब धेरै त हामीले गर्न सकेन, जति हामीले सक्यो, जति आजको अवसर जति हुन सक्यो त्यो सम्पूर्णको इच्छाबाट चाहिँ नि रु 25,000 रुपियाँ सङ्कलन गरेर बुद्ध पार्कमा हाम्रो पनि समावेश गर्ने इच्छा भएको भन्दाखेरि यो रकम चाहिँ नि हाम्रो आदरणीय दाइ अध्यक्ष सुबेदार ओमबहादुर गुरुङज्यूद्वारा यहाँका कार्य समितिका कोषाध्यक्ष दिदी नाना गुरुङ र सचिव हाम्रो कृष्णबहादुर सोर्कीज्यू र दिदीहरू सम्पूर्णलाई हासिल गरिदिनु हुन हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब यहाँको चाहिँ नि अगाडि पनि यस्तै प्रकारले उन्नति हुँदै जाओस्, फुलोस् फलोस् र यति नै भन्न चाहन्छु। र अब हाम्रो अध्यक्ष यता आउनुहोस्।
हेलो, हाम्रो 5 गोर्खा राइफल भुपु सैनिकका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामी पहिलो यो यसरी अवलोकन भ्रमण र यसरी पिउने कार्यक्रम गरेको कार्यक्रम हो। मलाई लाग्छ यसले हामी सबैलाई केही नभने 10 वर्षको आयु बढेको छ होला जस्तो लागेको छ र यसरी नै हामी सबै सधैँ यसरी नै गर्न पाऊँ भन्दै आजको कार्यक्रम अत्यन्त सफल भएको जानकारी गराउँदै हाम्रो यस कार्यक्रममा लाग्नुभएका सम्पूर्ण हाम्रो संस्थापक, संयोजक, संस्थापक होइन संयोजक हाम्रो हेम भाइ, हाम्रो जमाई राजा र सम्पूर्ण यतापट्टि यस कार्यक्रममा लाग्नुभएका सम्पूर्ण महानुभावहरू, आजको यस होमस्टेका सम्पूर्ण सञ्चालकज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद र हरेक साल हामी यसरी भेट्न पाऊँ भन्दै र यहाँहरूलाई सबैलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद सहित आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको र फेरि भेटौँला भन्दै यहाँहरूसँग जानकारी गर्दै म बिदा गर्न चाहेँ। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई।
Bye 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 bye. ल ल
यो यस्तो देखाउनु पनि त को को आयो होइन कि त को को अरू हामीलाई फेरि अब हामी खडै भएन देखाएर
ल ल।